दसैँ आयो, यहाँ दसैँ आएर यहाँ बाले यहाँ सारङ्गी रेट्दै हुनुहुन्छ। फेरि यहाँ सुन पसलमा हामी यस्तो गरेर टक्क लाएर, ओ my God, नमस्ते गर न।
के गर्नु, नमस्ते गर्नु बेलुका बेलुका होइन, दसैँ सिद्धे।
सानो यहाँ हेर तिम्रो डेम्बो।
हात नटोक है फेरि। डर।
किन यहाँ यस्तो यो झ्यालबाट यहाँ फोहोर फालेर यति फोहोर बनाएको थियो कि साथीहरू, आज यो आएर चाहिँ सफा गरिहाल्यो। ठिकै। Hello guys, good morning everyone. एकदमै सन्चै आरामैको साथमा तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज न्यू डे न्यू भ्लगको सुरुवात कालीपुल एरियादेखि भइरहेको छ साथीहरू। सो कालीपुलको अनुगमन मैले आज मेरो भ्लगद्वारा देखाउँछु भन्ने मेरो सोचले आज म यो ठाउँमा उपस्थित भएको थिएँ। सो मैले भिडियो बनाउनु भन्दा पहिला नै आज एकजना आएर चाहिँ यहाँको फोहोरहरू सफा गरे है, त्यो कारणले गर्दाखेरि मैले चाहिँ देखाउन सकिनँ। यहाँ यस्तो यो झ्यालबाट यहाँ फोहोर फालेर यति फोहोर बनाएको थियो कि साथीहरू, अनि आज मैले मेरो भ्लग मार्फत मैले भन्छु भनेर सोचिरहेको थिएँ कि, तर एकजना आएर
आएर सफा गरिदिनु भयो।
आज यो आएर चाहिँ सफा गरिहाल्यो। ठिकै
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
ठिक छ है, झोलाभरि फोहोर हालेको, झोलाभरि फोहोर हालेको कहाँ नि हो भाइ? कहाँ जाने भनेको ऊ त्यहाँ रे। सेट साथीहरू, सेट सेट, त्यस्तो नि हुन्छ। फाल्ने होइन, ललिता के के भन्छ, एउटा भाइरल भइथ्यो नि, एउटा भाइरल भइथ्यो नि के अरे त्यो क्या, हान मलाई हान तयार छु, ओइ हान मलाई हान तयार छु म ललिता के के भन्छ, एउटा के त्यो निलो ड्रेसमा होइन, त्यो सबले देख्नुभयो होला नि साथीहरू होइन। सो त्यही हो साथीहरू, आज यहाँ चाहिँ सरसफाइ केन्द्र भइहाल्यो। अब हामी चाहिँ अब बलचल खेलेर निस्केर हिँडिसक्यौँ। सो हामी चाहिँ यो कालीपुलको एरिया हो। मेरो मोबाइल कहाँ
0.5बाट बनाएको
0.6बाट बनाएको
क्या।
यहाँ माथि हो का। त्यही हो साथीहरू, अब हामी चाहिँ निस्किसकेको अवस्था छ। अब चाहिँ हामी सरर लाएर जान्छौँ, घाम लागिसकेको अवस्था छ। यहाँ माथिबाट चाहिँ आज हिमाल देखिन्न, मञ्चबाट चाहिँ हिमाल देखिन्थ्यो। सो त्यही हो साथीहरू। डेम्बो आइज यता।
भाइ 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 भाइ।
सानो यहाँ हेर तिम्रो डेम्बो, तिम्रो कुकुर हेर यहाँ, ओ बिस्कुट खान लागेको।
ले भाइ खानु। हात नटोक है फेरि। डर लाउँछ यार।
ऊ त्यसलाई पनि देऊ न, बिचरा कसरी हेरिछ,
ल। ए रोक्नै सकेन यार।
उतै जान्छ फेरि। डेम्बो बस्नु त यहाँ, बस
ल। यसरी रोक्नु पर्छ क्या। ल।
यहाँ, बस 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 बस। ल फेरि खा,
डर लाउँछ यार, हात टोकिदिन्छ फेरि।
टोक्दैन। डेम्बो मिठो छ?
म हातमा त खुवाउनु न तपाईँ।
छ, त्यसलाई देऊ त एउटा, बिस्तारै राखिदियो बिस्तारै।
पर्फेक्ट छ नि यो त।
डेम्बो ओइ यता हेर, यो चाहिँ जे भयो नि यसलाई हामीले पहिल्यै पालेको हो क्या, हाम्रो घरमा बसेको हो यो, त्यही भएर यसले कहिले काहीँ खोजेर आउँछ के, हो कि होइन डेम्बो? ओइ ओइ हो कि होइन? खाइस् के खाइस्? छैन भन्ने उसलाई थाहा छ त अनि होइन।
हटाउनै पऱ्यो। दिएन न त म भर त।
भर्रे केही फरक पर्दैन, छोडिदियो हुन्छ। ओइ यता आइज, ओइ ओइ डेम्बो यहाँ यसो गर, आइज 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 अगाइस। उफ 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 भयो अब। ओइ नमस्ते गर न।
नमस्ते गर न।
त्यो भएर नमस्ते गर्नुहुन्न का बिचरा
तिमीले गरेको हो नि त अनि बिचरा, अनि होइन त्यो हाम्रो गल्ती होइन। गाइज आज हामीले यहाँ एकजनालाई नमस्ते गरेको अर्कोजनाले नमस्ते फर्काउनु भयो। केही छैन, यो घुलमिलमा भइहाल्छ। बजारको भिड हेर्नु त यहाँ दसैँ
इज्जत पाए त्यो अङ्कलले इज्जत
इज्जत पाए।
होइन। फेरि अर्को के भयो भन न, आफ्नो मन मनमा बेइज्जत भयो जस्तो महसुस भयो उनलाई।
ऊ भयो नि त इन्सल्ट गरेको जस्तो भयो नि त।
अनि भएन त अनि ला मैले त चिने थिइनँ भन्ने टाइपको भएन त अनि।
ए के हुन्न नाता
कसरी नमस्ते गरेको के?
यस्तो भिड चाहिँ साथीहरू नआउनु चाहिँ अहिले, किन अहिले बेलुका बेलुका आउनु,
बेलुका बेलुका होइन दसैँ सिद्धे
दसैँपछि आउनु होला।
दसैँसम्म त यहाँ त यस्तै हो क्या दसैँसम्म त।
दसैँपछि आउनु। दसैँमा त कस्तो सुनसान हुन्छ, तिहारमा हो।
अनि त्यतिखेर पो त आउने यस्तो भिडभाडमा।
त्यही बेला आउनु, दसैँ सुनसान हुन्छ त्यही बेलामा आउनु। अहिले भर्खर यहाँ नआउनु, यस्तो भिडभाडमा आउने होइन। फोन सोन हराउन सक्छ, मोबाइल सोबाइल हराउन सक्छ, मोबाइल हराउन सक्छ, पैसा हराउन सक्छ,
मोबाइलमा पैसालाई सुटकेसमा हालेर आउनु होला।
छोराछोरी हराउन सक्छन्, घुलमिलमा छुट्टिन सक्छन्। त्यो भएको कारणले गर्दा आउने होइन। ऊ त्यहाँ हाम्रो विश्वासी, ऊ त्यहाँ हाम्रो विश्वासी एकछिन गएर त्यहाँ नमस्ते गर्ने भने अर्कोले नमस्ते फर्कायो भने के हुन्छ? नमस्कार।
यहाँ त अनेक अनेक
कताटो
दसैँको बेलासम्म म बेलमा सबभन्दा धेरै वर्ष
गाइस दसैँ आयो, यहाँ दसैँ आएर यहाँ बालिया सारङ्गी हिँड्दै हुनुहुन्छ। बिचरा गीत त सक्न देऊ न।
भएका उता उता उता।
आमामामा ल साथीहरू आज दिनभरिको घुमघाम देखाउन पाइएन। अब यहाँ रात परे पछाडि हामी फेरि यहाँ सुन पसलमा हामी यस्तो गरेर टक्क लाएर यहाँ दसैँमा एक तोलाको सिक्री लाउनेहरू होइन, त्यही भएर यसरी आउँदै। ओ my God, क्या है भाइ साहब, ये मैं क्या देख रहा हूँ। बजारको चाप बढ्यो नि, हामी यहीँ यसरी यहाँ तिर्न आएको थाहा छैन, लेखेको तिर्न आएको। यस्तो के चाहियो साथीहरू ल भन्नुहोस् त, तपाईँहरूलाई यस्तो चाहियो? ल चाहियो भने भन्नु होला है, सम्पर्क गर्नु होला, म फ्रीमा डेलिभरी गरिदिन्छु। के हो सुसी, के हो के हो? हेर्नु यसलाई, यिनीहरूलाई देखि देखि हामी के भयो? पैसा चाहिन्छ हामीलाई, हामीलाई पैसा चाहिन्छ दिनु। अहिले त मेन कुरो पैसा चाहिन्छ आज हामीलाई, हो कि होइन? खै दिएन। ल हेलो, फेरि पनि गुड मर्निङ साथीहरू। हामी चाहिँ यस्तो अवस्थामा छौँ। आज हामी लामाखेत आएको कि छ्या घाम नि के म जातिविधि लगाएको, रातभरि यस्तो चट्याङ परेको साथीहरू। ओहो my God, नसोचेको चट्याङ परेको। तर अहिले चाहिँ के भयो भने नि साथीहरू, घाम फेरि यस्तो मरुला जस्तो घाम लाग्यो के, रातभरि मरुला जस्तो पानी आउँछ, दिनभरि मरुला जस्तो घाम लाग्छ, बुझ्नु भएन। अब यसमा के भन्ने हामीले? सो हामी चाहिँ उहाँ जाने हो माथि। उ यहाँ फेरि यस्तो छ पारा, हिँड्न नसकेको बेलामा होइन दिएन हो कि नै? ल शिवानीहरू आइसक्यो कि के गरे थाहा छैन, तर यहाँको भ्यू चाहिँ डेन्जर छ क्या साथीहरू, बुझ्नु भएन। जता पनि वा डाँडै डाँडाको बिचमा। ल हेर्नु घाम चाहिँ यहाँ छ, यस्तरी लगाइरह यो मरु फुट्ला जस्तो घाम यहाँ लाहा। रातभरि चट्किनु पऱ्यो होइन, चट्किनु पर्यो होइन।
ये बा साटो लाग्छ आज।
उहाँ पारी धान पाकिसकेको अवस्था छ।
हामी हिजो त्यहीबाट आउनु भनेको के साइकल लिएर साइकल बगेर त्यहाँबाट आएर अनि यताबाट गरौँ।
ल हेर्नु त साथीहरू, यस्तरी धान पाकेको यहाँ चाहिँ, यति छिटो धान पाकिसकेको यहाँ। ल त्यही साथीहरूलाई माथि जाऊँ, को को आउनुभएको छ भेटघाट गरौँ। बाइक चाहिँ उहाँ तल पार्किङ गरेको, बाइक ढाक्ने केही गर्नु अहिले पनि बाइक ढाक्ने ल्याउँदै ल्याउँदिनँ कि म फेरि यस्तो छु। अनि यस्तो बेवारिसी अवस्थामा जसरी बस्यो नि त बाइक त हेर्नु त। अबदेखि म यो बाइक ढाक्ने हिँडिहाल्छु साथीहरू। बिचरा मेरो बाइक घाममा। ल अब माथि गएर भेटौँला। ल